नमस्कार हजुर, आज मैले एउटा कविता लिएर आएको छु र यो राजनीति भन्ने कुरा बडो अनौठो हुँदो रहेछ। कतिपय जिउँदाको जन्ती र मर्दाको मलामी पनि जान छोडेको समय पनि हामीले नै देख्यौँ। त्यति मात्रै होइन, गाउँमा काम गर्दाखेरि पनि पार्टी पार्टीको टोली बनाएर काम गरेको पनि देखियो। यसै सिलसिलालाई लिएर मैले एउटा कविता लेखेको छु। शीर्षक छ पानी चलामहैसाथी। कविता सुरु गर्न गइरहेको छु। केही अधुरा केही पुरा, केही अधुरा केही पुरा, भो छोडिदिउँ ती बितेका कुरा। ककसले के के गरियो गरियो, कोही लेक चढियो, कोही बेसी झरियो, कोही जङ्घार तरियो, कोही भेलमै परियो, धन्नै बाँचियो धन्नै मरियो, कोही आतङ्ककारीमा दरियो, कोही क्रान्तिकारी ठहरियो। घर जोडिएको थियो हाम्रो, थर जोडिएको थियो हाम्रो, रहर पनि त जोडिएको थियो हाम्रो। तर कसको बुद्धि पुगेन कुन्नी, कसको शुद्धि हरायो कुन्नी, हामी हामीमै मारामार गर्यौँ, पानी समेत बाराबार गर्यौँ। हामी हामीमै मारामार गर्यौँ, पानी समेत बाराबार गर्यौँ। मनमा बिखको बोट पलायो, बन्धुप्रेम खै कता बिलायो, उता दुश्मनले खुच्चिङ गर्दै हात मिलायो, यता हामीलाई बेहोस हुने भाङ पिलायो। नहुनु थियो भइहाल्यो, नहुनु थियो भइहाल्यो, भुइँचालो आएर गइहाल्यो। अब त साथी हो सकेसम्म त मनै मिलाम, फाटेका सबै राम्ररी सिलाम, नसके पनि पानी त चलाम। सकेसम्म मनै मिलाम, फाटेका सबै राम्ररी सिलाम, नसके पनि पानी त चलाम। हात उठाउनु, हात उठाउनु र हात मिलाउनु उस्तै उस्तै हो साथी, मबाट फेरि लाल सलाम है साथी। वाक्य दोहोरियो नभन्नु, पानीचलामहैसाथी, तिमीलाई लाल सलाम है साथी। हस्त हजुर, नमस्कार।